सहर के गाउँ जोसुकै हौँ जहाँ रहौँ सबैको बोली अट्ने ठाउँ। रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्ज।
नेपाली रेडियो, नेपाली आवाज।
नमस्कार। The Rose International Fund for Children, Rotary Club of Patan K-PAD, सक्षमता विकास समाज नेपाल र रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जको संयुक्त प्रस्तुति हामी सबै सक्षम छौं कार्यक्रममा यहाँलाई स्वागत छ। हामी सबै सक्षम छौं कार्यक्रम प्रत्येक मंगलबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जमा सुन्न सकिन्छ। आज हामीले हामी सबै सक्षम छौं कार्यक्रममा मस्तिष्क पक्षघात स्वावलम्बन समूहका आउटरिच कार्यक्रम निर्देशक लुनी शाक्यसँग कुरा गर्दैछौँ। उहाँ हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। लुनीजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँको विस्तृत परिचय पाउन।
मेरो नाम चाहिँ लुनी शाक्य हो। म चाहिँ हाल मस्तिष्क पक्षघात स्वावलम्बन समूह नेपालमा आउटरिच प्रोग्राम डाइरेक्टरको रूपमा काम गर्दैछु।
यहाँको जन्म कहाँ भयो?
मेरो जन्म चाहिँ काठमाडौँमै हो, काठमाडौँको कोहिटी भन्ने ठाउँमा।
यहाँ आफू अपाङ्गता नभएको व्यक्ति हैन, यहाँले अपाङ्गता भएका व्यक्तिहरूसँग काम गरिरहनु भएको छ। यो क्षेत्रमा काम गर्न प्रेरणा चाहिँ कसरी आयो नि?
प्रेरणा त अब म चाहिँ यो सामाजिक क्षेत्रमा पहिलादेखि नै काम गर्दै आइराखेको थिएँ, विशेष गरेर यो महिला तथा बालबालिकाको क्षेत्रमा। अनि त्यसै सिलसिलामा मैले सर्वप्रथम यो मस्तिष्क पक्षघात स्वावलम्बन समूह नेपालमा भिजिट गर्ने मौका पाएँ र त्यति बेला मैले पहिलोचोटि चाहिँ यो मस्तिष्क पक्षघात भएको बालबालिकासँग भेट भएको थियो र त्यसले गर्दाखेरि मलाई त्यही नै हो मेरो जे होस् यो अपाङ्गता क्षेत्रमा काम गर्नुको उद्देश्य। मलाई त्यसले चाहिँ यस क्षेत्रमा के गर्नुपर्छ भन्ने लागेकोले म त्यही हालसम्म त्यही क्षेत्रमा काम गर्दैछु।
यहाँले कहाँ कहाँ काम गरिसक्नुभयो अहिले अपाङ्गता क्षेत्रमा?
मैले चाहिँ काम गरेको चाहिँ पहिला त सर्वप्रथम त मैले चाहिँ यो साथी संसार नेपालमा काम गरेँ। मैले आफै नै यो अपाङ्गता क्षेत्रमा काम गर्ने भनेर हामी साथीहरू मिलेर एउटा संस्था दर्ता गरेको थियौँ, साथी संसार नेपाल भनेर। र त्यहाँ चाहिँ विशेष गरेर यो मस्तिष्क पक्षघात भएका बालबालिका लगायत यो विकासक्रम ढिलो भएको बालबालिकाहरूसँग हामीले काम गर्दै आएर गर्छौँ र त्यहीँबाट सुरुवात गरेको हो। र त्यसपछि आएर अहिले चाहिँ हाल म मस्तिष्क पक्षघात स्वावलम्बन समूहमा छु।
साथी संसार पोखरामा छ।
हजुर।
हैन, एकैछिन साथी संसार सम्बन्धी कुराकानी गरौँ। यो संस्थाले के के गर्छ, कस्तो खालको अपाङ्गता भएका व्यक्तिहरूको लागि गर्छ, के के सुविधाहरू दिइरहेको छ? यो उपत्यका बाहिरको सुविधा हो होइन? यो कार्यक्रम उपत्यका बाहिर हामी कार्यक्रम युट्युबमा पनि जान्छ, त्यसले गर्दा
हजुर हजुर हजुर। यो चाहिँ साथी संसार नेपाल चाहिँ दर्ता त हामीले काठमाडौँमै गरेको हो, तर चाहिँ यसको कार्यक्षेत्र स्थापना कालदेखि भनेपछि झन्डै 2062 सालदेखि चाहिँ कास्की जिल्लामा विशेष गरेर पोखरा र सेरोफेरोमा लगेर मस्तिष्क पक्षघात लगायत विकासक्रम ढिलो भएको बालबालिकाहरूसँग चाहिँ काम गरिराखेको छौँ। अनि त्यहाँ चाहिँ हाम्रो मुख्य क्रियाकलाप भनेको चाहिँ हाम्रो विशेष शिक्षा कार्यक्रम छ, त्यसपछि आएर घर दैलो कार्यक्रमहरू छ। साथै बच्चा यी बालबालिकाहरू मस्तिष्क पक्षघात भएका बालबालिकाहरूलाई समावेशी शिक्षामा पनि हामी विभिन्न स्कुलहरूमा चाहिँ पठाइराखेका छौँ।
यो साथी संसारमा दिवा कार्यक्रम मात्रै हो कि आवश्यक कार्यक्रम पनि छ?
होइन, यो दिवा सेवा मात्र हो।
अनि
यी बालबालिकाहरू विशेष स्कुलमा चाहिँ बिहान 10 बजेदेखि 4 बजेसम्म आउँछन् जान्छन् होइन, त्यसरी छ।
यो पोखरामा छ भन्नुभयो होइन?
हजुर
यो पोखरा आसपासका व्यक्तिहरूको लागि चाहिँ यो सुविधा भयो।
हजुर हजुर
अन्य क्षेत्रमा अपाङ्गता भएका व्यक्ति, मस्तिष्क पक्षघात भएका अथवा चाहिँ विकासमा ढिलो भएका, सायद उहाँहरूलाई डेभलपमेन्टल डिसेबिलिटी भनिन्छ क्यारे होइन, विकासमा ढिलो भएका अपाङ्गता भएका व्यक्तिहरूको लागि कार्यक्रमहरू चाहिँ कहाँ कहाँ छन्?
हजुर हजुर। अहिले जुन म हाल मस्तिष्क पक्षघात स्वावलम्बन समूहमा नेपालमा काम गरिरहेको छु अहिले मैले भने, अनि हाम्रो आउटरिच प्रोग्राम अन्तर्गत चाहिँ नेपालभरि 19वटा हामीले चाहिँ काम गरिरहेका छौँ। विशेषतः घर घर दैलो कार्यक्रम मार्फत है, हाम्रो यो के भन्छ प्रशिक्षण पाएका पुनर्स्थापना सहजकर्ताहरू बालबालिकाहरूको घरैमा गएर सेवा उपलब्ध गर्छौँ। त्यसरी चाहिँ 19वटा जिल्लामा हामी काम गरिरहेछौँ, पूर्वको इलामदेखि पश्चिमको बाँके बर्दियासम्म छन्।
कुनै अभिभावकको बाबु नानी मस्तिष्क पक्षघात अथवा चाहिँ सिकाइमा ढिलो अथवा चाहिँ सिकाइ सम्बन्धी अपाङ्गता, लर्निङ डिसेबिलिटी भनिन्छ क्यारे होइन, अनि त्यसपछि विकास डेभलपमेन्टल डिसेबिलिटी, विकास सम्बन्धी अपाङ्गता होइन, त्यस्तो छ भने उहाँहरूले कहाँ सम्पर्क गर्ने यो सुविधा पाउनलाई?
अब अहिले चाहिँ विशेष गरी यो मस्तिष्क पक्षघात भनेको चाहिँ विकासक्रम ढिलो लगायत स्नायु सम्बन्धी समस्या भएका पनि हुन् होइन। त्यो भएको हुनाले चाहिँ यो मस्तिष्क पक्षघात स्वावलम्बन समूह जुन चाहिँ हाम्रो संस्था चाहिँ धापाखेलमा छ, ललितपुर जिल्लाको धापाखेलमा छ, त्यहाँ नै अहिलेलाई हाललाई त्यहाँ सम्पर्क गरे हुन्छ। त्यहाँ सम्पर्क गरेपछि चाहिँ हाम्रो 19वटा जिल्लामा जुन ठाउँबाट हाम्रो अभिभावकहरू आउनुभएको हो त्यहीँ नै हामीले रेफर गर्ने पनि हुन्छौँ। र मस्तिष्क पक्षघात स्वावलम्बन समूह अन्तर्गत चाहिँ हाम्रो चाहिँ विभिन्न क्रिया कार्यक्रमहरू छन्। सबभन्दा पहिला भनेको चाहिँ हाम्रो यो मस्तिष्क पक्षघात पुनर्स्थापना केन्द्र छ, जसमा चाहिँ हाम्रो डाक्टर, फिजियोहरू सबै टेक्निकल टिमहरू हुनुहुन्छ। अनि त्यस अन्तर्गत चाहिँ यो 19वटा मात्रै जिल्ला नभइकन देशभरका मस्तिष्क पक्षघात भएका बालबालिकाहरू आउँछन् र पहिलो सम्पर्क चाहिँ त्यही हुन्छ, डाक्टरबाट जाँच पडताल गर्ने, त्यसपछि आएर हाम्रो साइकोलोजिस्टबाट बच्चाको अवस्था होइन, कुन विकासक्रम कस्तो छ भन्ने हिसाबले जाँच पडताल गर्ने र आवश्यकता अनुसार चाहिँ अनि हाम्रो फिजियो स्पिचहरूको सेवाहरू दिन्छन् होइन। त्यो चाहिँ एउटा मेन चाहिँ सम्पर्क चाहिँ त्यही कार्यक्रम अन्तर्गत हुन्छ। अनि त्यसपछि हाम्रो त्यहाँ पनि स्पेसलिस्ट विशेष शिक्षा कार्यक्रम छ। अनि अर्को भनेको त्यहाँभित्र चाहिँ अर्को के छ भने हाम्रो चाहिँ रिहेबिलिटेसन सर्भिस भनेर छ, जुन चाहिँ हाम्रो यो मस्तिष्क पक्षाघात लगायत अन्य स्नायु सम्बन्धी समस्या भएको बालबालिकाहरू विभिन्न जिल्लाबाट बच्चा र उहाँका अभिभावक अथवा संरक्षकहरू चाहिँ एक महिना आएर बस्छन्। अनि त्यति बेला चाहिँ अब बच्चालाई चाहिँ हाम्रो टेक्निकल टिम डाक्टरदेखि सबैले जाँच पडताल गर्नुहुन्छ। गरिसकेपछि बच्चाको जुन सँगै आउनुभएको छ उहाँहरूलाई चाहिँ सिप हस्तान्तरण गर्ने गर्दछ, जसले गर्दा बच्चाको अवस्था के हो, उसलाई के गर्दाखेरि हुन्छ, उसको समग्र विकासको लागि चाहिँ काम गर्छ। अनि जसले गर्दा उहाँ संरक्षकहरूले पनि त्यति बेला चाहिँ बच्चाको बारेमा अझ विस्तृत रूपमा जानकारी हुने, बच्चालाई के गर्नुपर्ने होइन, कसरी बसाउने, कसरी खुवाउनेदेखि लिएर उसलाई एक्सर्साइजहरू किन आवश्यकता छ, यी सबै कुराहरू चाहिँ हाम्रो संरक्षकहरू जो सँगै आउनुहुन्छ उहाँहरूलाई चाहिँ सिकाउनुहुन्छ।
तपाईँ अहिले The Rose International Fund for Children, Rotary Club of Patan केप्याड, सक्षमता विकास समाज नेपाल र रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जको संयुक्त प्रस्तुति हामी सबै सक्षम छौँ कार्यक्रम सुनिरहनु भएको छ। आज हामीले हामी सबै सक्षम छौँ कार्यक्रममा मस्तिष्क पक्षघात स्वावलम्बन समूहका आउटरिच कार्यक्रम निर्देशक लुनी शाक्यसँग कुराकानी गरिरहेका छौँ। मस्तिष्क पक्षघात के भएर हुन्छ र यो अवस्था कस्तो हुन्छ, कसरी बुझाउने मान्छेलाई बुझाउनु पर्दाखेरि?
यो मस्तिष्क पक्षघात भनेको चाहिँ हाम्रो बालबालिकाहरूको कलिलो मस्तिष्कमा, जस्तै बच्चा पेटमा हुँदा, बच्चा जन्मिने क्रममा र बच्चा जन्मिसकेर 5-6 वर्षसम्ममा मस्तिष्कमा विभिन्न कारणले चोट परेर हुने अवस्था हो। यसले चाहिँ विशेष गरी बच्चाको यो चालहरूमा असर पर्छ र त्यसको सँगसँगै बच्चाहरूको चालमा असर पर्ने भएकोले यो चाहिँ सबभन्दा पहिला चाहिँ शारीरिक रूपमा देख्ने अपाङ्गता जामेमा पर्छ र त्यस सँगसँगै यो मस्तिष्कमा जुन भागमा चोट परेको छ त्यसले गर्दाखेरि अन्य अन्य समस्याहरू पनि जोडिएर आउन सकिने हुन्छ हैन। एउटा शारीरिक अपाङ्गता त भइहाल्यो, त्यसको सँगसँगै कसैको बोली नआउने अथवा बोल्न नसक्ने, कानबाट नसुन्ने, छारे रोगहरू तथा अन्य बौद्धिक अपाङ्गताहरू जुन जोडिएर आउने पनि हुन सक्छ।
मस्तिष्क पक्षघात भएका व्यक्तिहरूलाई मस्तिष्क पक्षघात स्वावलम्बन समूहमा भर्ना गर्नु पर्यो भने अभिभावकहरूले के के कुरा चाहिँ कागजपत्रहरू के के व्यवस्था गर्नुपर्छ?
सर्वप्रथम त मैले अघि भने जस्तो हाम्रो मस्तिष्क पक्षघात हैन, पुनर्स्थापना केन्द्र छ, जसमा चाहिँ हाम्रो टेक्निकल सबै डाक्टरदेखि हैन साइकोलोजिस्टदेखि सबभन्दा पहिला त हाम्रो अफिसमा आउनु पर्यो। त्यसपछि उहाँहरू टेक्निकल टिमले चाहिँ उहाँहरूलाई जाँच पडताल गर्नुहुन्छ। त्यसको लागि त अब उहाँ बच्चाहरू कुनै अन्य डाक्टरहरू कहाँ गएको, कुनै उहाँहरूको हिस्ट्री, चाइल्ड हिस्ट्रीदेखि सबै चाहियो हैन। अनि त्यसपछि अपाङ्गता अब तपाईको परिचय पत्र लिएछ भने त्यो पनि चाहियो। अनि फर्म भर्नको लागि तपाईहरूको जन्म दर्ता अनि फोटोहरू पनि आवश्यक पर्ने हुन्छ। र अन्य चाहिँ उहाँको हिस्ट्रीको अरू पहिला कुनै डाक्टरहरू कहाँ जाँच पडताल गर्नुभएको छ भने त्यो सबै लिएर आउँदाखेरि चाहिँ राम्रो हुन्छ।
स्थानीय निकायबाट सिफारिस चाहिन्छ कि चाहिँदैन नि?
स्थानीय निकायबाट त्यस्तो सिफारिस त चाहिँदैन।
चाहिँदैन। भनेपछि अपाङ्गता परिचय पत्र बनाएको छ भने अपाङ्गता परिचय पत्र ल्याउनु पर्यो, अनि त्यसपछि जन्म दर्ता चाहियो र कतै जाँच्ने काम गर्नुभएको छ भने जाँच गरेका कागजपत्रहरू सबै लिएर आउनु पर्यो।
जन्म दर्ता, हजुर हजुर।
अभिभावकहरूले मस्तिष्क पक्षघात भएका व्यक्तिहरूलाई स्याहार सुसार गर्दा के के कुरामा ध्यान दिनुपर्छ?
यसमा चाहिँ कस्तो छ भने मैले अघि पनि भने मस्तिष्क पक्षघात भनेको यो बालबालिकाहरूको कलिलो उमेरमा नै मस्तिष्कमा परेको चोटको कारणले हुने हैन अवस्था हो। विशेष गरी चालहरूमा असर पर्छ, तर यो असर चाहिँ प्रत्येक व्यक्तिलाई चाहिँ एकदम फरक तरिकाले हुन्छ। कसैलाई चाहिँ एकदम थोरै हुन्छ भने कसैलाई चाहिँ जन्मभर नै उहाँहरूलाई कुनै पनि यो संरक्षकको आवश्यकता पर्ने हुन्छ। उहाँले आफ्नो दैनिक जीवन केही पनि आफूले गर्न सक्नु हुँदैन। तर बच्चाहरूमा जति सानोमा हामीले यो पुनर्स्थापना सेवाहरू उपलब्ध गराएर काम गर्न सक्यो भने बच्चाहरूलाई चाहिँ हामीले सबल अथवा सक्षम बनाउन सक्छौँ हैन। त्यसको लागि चाहिँ हामीले अब बच्चाहरूको उहाँ प्रत्येक बच्चाहरूको अवस्था हेरेर हामीले चाहिँ उहाँहरूको एसेसमेन्ट गर्छौँ। त्यसपछि उहाँहरूको कुन कुन क्षेत्रमा गाह्रो छ त्यसलाई नै हामीले चाहिँ त्यो लक्ष्य बनाउँदै काम गर्नुपर्ने हुन्छ हैन। अनि जे होस् त्यो हो। अनि त्यसमा चाहिँ सँगसँगै हाम्रो अभिभावक संरक्षकहरू पनि बस्नुभयो भने चाहिँ उहाँहरूले त्यो कुरा घरमा पनि बच्चालाई लागू गर्दै गयो भने चाहिँ उहाँहरूलाई हामीले अलिकति सबल बनाउन चाहिँ अथवा सकिन्छ।
मस्तिष्क पक्षघात भएका व्यक्तिहरूले भोग्ने चुनौतीहरू चाहिँ के के हुन्?
अब यो अघि पनि मैले भने मस्तिष्क पक्षघात भएका व्यक्तिहरूले भोग्ने चुनौतीहरूमा मुख्यतया चाहिँ उहाँहरूको चाहिँ यो शारीरिक समस्या प्लस बहु अपाङ्गता, धेरै अन्य अपाङ्गताहरू पनि जोडिएर आएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ कतिले चाहिँ सही समयमा हैन सेवाहरू अथवा पुनर्स्थापना सेवाहरू नपाएका पनि छन्। पाएकोहरूले पनि अब स्कुलमा शिक्षामा उहाँहरूको पहुँच हुँदैन। त्यस्तै गरेर अब यी बच्चाहरूको लागि चाहिँ तपाईँको कस्तो छ भने उहाँहरूको अवस्था हेरेर उहाँहरूलाई विभिन्न किसिमको एसिस्टिभ डिभाइसहरू प्रयोग गर्नुपर्नेहरू त्यो उहाँको त्योहरू नभएर पनि गाह्रो भएको हुन सक्छ हैन। त्यस्तै गरेर उहाँहरूको अब मैले अघि पनि भने उहाँहरू कति मस्तिष्क पक्षघात भएको बालबालिकाहरूमा चाहिँ छारे रोगहरू पनि जोडिएर आएको हुन्छ। त्यो भएकोले उहाँहरूले चाहिँ एकदमै नियमित औषधिहरू खानुपर्ने हुन्छ हैन। अनि अब परिवारको आर्थिक कारणले गर्दाखेरि अथवा उहाँहरूले थाहा नपाएर ती औषधिहरू नियमित नखुवाउने, बीचमा छोडिदिने गर्दाखेरि पनि त्यसले झन् यो छारे रोगले गर्दाखेरि झन् धेरै चाहिँ बच्चाहरूलाई समस्या पनि आउन सक्ने हुन्छ हैन। त्यस्ता त्यस्ता मेन चाहिँ जे होस् हाम्रो चाहिँ बच्चाहरू अथवा यो मस्तिष्क पक्षघात भएका व्यक्तिहरूको चुनौती चाहिँ यी नै हुन्।
मस्तिष्क पक्षघात भएका व्यक्तिहरू धेरै जसो अभिभावकको संरक्षणमै हुनुपर्छ हैन?
धेरै जसो भन्दाखेरि धेरै चाहिँ अभिभावककै संरक्षकमा हुनुपर्छ। किनभने चाहिँ मस्तिष्क पक्षघात भएकाहरू चाहिँ उहाँहरूलाई चाहिँ नियमित चाहिँ एउटा संरक्षकको आवश्यकता चाहिँ परेकै छ हैन। त्यो एकदमै अब सयको र तपाईँको 10 जना जति चाहिँ अलिकति अब स्कुलमा गएर अथवा कुनै अब कामहरू गरेका हुन्छन्, तर अन्य बाँकीलाई चाहिँ नियमित चाहिँ उहाँहरूलाई चाहिँ सहयोग चाहिँ आवश्यक छ।
यहाँहरूको कार्यक्रमले अभिभावकहरूको लागि केही गर्छ जसले चाहिँ मस्तिष्क पक्षघात भएका व्यक्तिहरूलाई स्याहार सुसार गर्नुपर्छ, उहाँहरूलाई केही सिकाउने अथवा के गर्नुहुन्छ?
हजुर, अब यो चाहिँ कस्तो छ भने यो मस्तिष्क पक्षघात भएको बालबालिका अथवा व्यक्तिहरूको चाहिँ नियमित स्याहारको लागि उहाँहरूको संरक्षकहरू चाहिँ एकदमै आवश्यकता छ हैन। त्यही कारणले गर्दाखेरि चाहिँ हामी यो मस्तिष्क पक्षघात स्वावलम्बन समूह नेपालले संरक्षकहरूको लागि संरक्षण भनेर पनि कार्यक्रमहरू विगतमा सञ्चालन गर्दै आइरहेका छौँ। र र यसको मुख्य उद्देश्य भनेको चाहिँ के हो भने कोही पनि संरक्षकहरूले आफ्नो बच्चा अपाङ्गता अथवा अन्य अपाङ्गता अथवा मस्तिष्क पक्षघात भइसकेपछि उहाँहरूलाई चाहिँ एकदमै अब एकदम मानसिक रूपमा तनाव हुने हैन, कहाँ लग्ने कस्तो गर्ने भन्ने कतिलाई थाहा पनि हुँदैन। हुँदा पनि गर्दा गर्दा पनि उहाँहरूले चाहिँ एकदमै यो के भन्छ आशा धेरै हुन्छ, तर आशाको अनुसार नतिजा नहुँदाखेरि अभिभावकहरूलाई धेरै नै तनावहरू हुने हैन। त्यसले गर्दा उहाँहरू मानसिक रूपमा, शारीरिक रूपमा लगायत भावनात्मक रूपमा पनि एकदमै उहाँहरूलाई गाह्रो भइरहेको हुन्छ। त्यो कारणले चाहिँ हामीले चाहिँ यो संरक्षकहरूको समूहहरू गठन गरेका छौँ र उहाँहरू मासिक रूपमा भेट्छन् हैन। भेटिसकेपछि चाहिँ उहाँहरू नियमित छलफलहरू गर्छन्, जसले गर्दाखेरि उहाँहरूलाई चाहिँ कस्तो अनुभव हुन्छ नि, ए म मात्र होइन, मेरो बालबालिका मात्र होइन, अन्य पनि धेरै यस्ता बालबालिका रहेछन् भन्ने एउटा उहाँहरूलाई फोरम पाउँछ र उहाँहरू मासिक रूपमा भेट्ने हैन, छलफल गर्ने, रमाइलो गर्ने त्यस्तो कार्यक्रमहरू गर्छौँ सर्वप्रथम त। अनि अर्को भनेको उहाँहरूलाई चाहिँ हामीले चाहिँ आवश्यकता अनुसार काउन्सिलिङहरू उपलब्ध गराउने, सोसियो साइको सेसनहरू गर्ने पनि गर्छौँ अभिभावक अथवा संरक्षकहरूलाई। र एकदमै आर्थिक अवस्था गाह्रो भएको अभिभावकलाई हामीले चाहिँ जीविको उपार्जनमा पनि सहयोग गरेका छौँ। अनि त्यस्तै गरी उहाँहरूको स्वास्थ्यमा हैन, र त्यसको लगायत चाहिँ हामीले के गरेका छौँ भने संरक्षकहरूलाई यो बच्चा मात्र हेरिराख्दाखेरि 24 घन्टा हैन मस्तिष्क बच्चाहरूलाई सेवा गर्दाखेरि उहाँलाई एकदम गाह्रो भएकोले उहाँहरूलाई केही समय हैन यो सेवाबाट मुक्त हुनको लागि हामीले चाहिँ ठाउँ ठाउँमा दिवा सेवा केन्द्रहरू पनि सञ्चालन गरेका छौँ। अहिले हाम्रो 19 वटा जिल्लामा चाहिँ लगभग 25 वटा दिवा सेवा केन्द्रहरू छन् र त्यहाँ चाहिँ झन्डै 300 चानचुन बच्चाहरू जान्छन् हैन। यो दिवा सेवा केन्द्रलाई चाहिँ सकेसम्म चाहिँ अभिभावकहरूको अगुवाईमा नै हामीले सञ्चालन गरेका छौँ र त्यसले गर्दा बच्चाहरू जुन मस्तिष्क पक्षघात भएका व्यक्तिहरू अथवा बच्चाहरू दिवा सेवामा जाँदाखेरि उहाँहरू पनि घरबाट बाहिर निस्किने मौका पाउँछन् भने उहाँको संरक्षकहरूले पनि आफ्नो लागि चाहिँ समय चाहिँ निकाल्न सकिन्छ आफ्नो विकासको लागि अथवा आफ्नो सशक्तिकरणको लागि। त्यो हिसाबले हामीले त्यो कार्यक्रम पनि गरिरहेछौँ।
समग्रमा को कसले के के गरिदिने हो भने मस्तिष्क पक्षघात भएका व्यक्ति र उहाँका संरक्षक अथवा अभिभावकहरूको लागि चाहिँ अलि सहज हुन्थ्यो होला।
अब यो यसमा चाहिँ कस्तो छ भने यो मस्तिष्क पक्षाघात लगायत अन्य यो अपाङ्गता, स्नायु सम्बन्धी अपाङ्गता भएको बालबालिकाहरूलाई चाहिँ अब गर्नुपर्ने भनेको त अब नेपाल सरकारले नै हो हैन। विशेष गरेर मस्तिष्क पक्षघातलाई चाहिँ अहिलेसम्म नेपाल सरकारको जुन अपाङ्गता वर्गीकरणमा चाहिँ मस्तिष्क पक्षघात परेका छैनन् र हामीले चाहिँ निरन्तर रूपमा चाहिँ यो मस्तिष्क पक्षघातलाई पनि अपाङ्गता वर्गीकरणमा राख्नुपर्छ भन्ने कुराहरू उठाइरहेका छौँ बेला बेलामा। अनि उहाँहरूलाई त्यो भइसकेपछि चाहिँ अब नेपाल सरकारले अघि मैले जुन दिवा सेवा केन्द्र भने विभिन्न स्रोत केन्द्रहरू मार्फत चाहिँ उहाँहरूले पनि सेवा चाहिँ पाउनु पर्दछ। अनि त्यस्तै गरेर संरक्षकहरू जसले चाहिँ 24 घन्टा हाम्रो बच्चाहरूलाई हेर्नुपर्ने, उहाँहरूलाई घरबाट बाहिर निकाल्नै नसक्ने हैन, एकदमै गाह्रो पूर्ण अपाङ्गता भएकोहरूलाई चाहिँ उहाँहरूको संरक्षकहरू अब एकदमै पढेको हैन, एकदमै शिक्षक वकिल भएकाहरू पनि उहाँहरू घरमा बस्नुपर्ने भएको छ। त्यसको लागि पनि केही हामीले चाहिँ गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ मेरो विचारमा नेपाल सरकारले नै गर्नुपर्ने हुन्छ। अनि हालसालै अहिले पाँचखाल नगरपालिकाले चाहिँ पाँचखालले चाहिँ हाम्रो यस्तै संरक्षक पूर्ण अपाङ्गता भएको संरक्षकहरूलाई चाहिँ मासिक भत्ता दिने भनेर चाहिँ 2500 को दरले चाहिँ त्यो चाहिँ अब एकदमै राम्रो कुरा, त्यो चाहिँ अन्य ठाउँमा पनि हुनुपर्छ जस्तो मलाई लाग्छ।
मस्तिष्क पक्षघात स्वावलम्बन समूहले दिवा सेवाहरू पनि सञ्चालन गरेको छ भन्नुभयो। कहाँ कहाँ छन् यी दिवा सेवाहरू र यी दिवा सेवाहरूले के के गर्छन्? अभिभावकले त्यहाँ भर्ना गर्नलाई चाहिँ के गर्नुपर्छ?
धन्यवाद। यो मस्तिष्क पक्षघात स्वावलम्बन समूहले चाहिँ हामीले यो हाम्रो 19 वटा जिल्लामा दिवा सेवा केन्द्रहरू पनि सञ्चालन गरिराखेका छौँ। अब दिवा सेवा केन्द्रको महत्त्व त मैले भनिआएँ हैन। बालबालिकाहरू घरबाट बाहिर निस्किने अवसर मिल्छ। दिवा केन्द्रमा आइसकेपछि बिहान 10 बजेदेखि 4 बजेसम्म उहाँहरूले एक किसिमको हैन पढाइ लगायत उहाँहरूको प्रत्येकको अवस्था अनुसार उहाँहरूले सेवा पाउँछ, जसले गर्दा बालबालिकाहरूको समग्र विकास गर्नको लागि हैन उहाँहरूलाई चाहिँ मौका मिल्छ। र यो दिवा सेवा केन्द्रहरू चाहिँ हामीले चाहिँ अभिभावकहरूलाई जुन सङ्गठित बनाएर, संरक्षकहरूलाई सङ्गठित बनाएर उहाँहरूको अगुवाईमा खोलेका छौँ। र यो चाहिँ विशेष गरेर चाहिँ हामीले चाहिँ स्थानीय स्कुलहरूमा नै पहिलो प्राथमिकता साथ हामीले चाहिँ सञ्चालन गरेको छौँ, जसले गर्दा बच्चाहरू पनि अन्य स्कुलमा भएको बालबालिकाहरूसँग घुलमिल हुने, उहाँहरूलाई चाहिँ समावेश गर्ने हैन, अन्य बालबालिकाहरूले पनि हाम्रो बालबालिकाहरूसँग खेल्ने पढ्ने मौका मिल्दाखेरि एकदम समाहित हुनमा चाहिँ यसले चाहिँ सहयोग पुगेको छ। त्यस्तै गरी मैले भने जस्तो जब बालबालिकाहरू दिवा सेवा केन्द्रमा जान्छ, त्यसपछि उहाँको संरक्षक र अभिभावकहरू पनि आफ्नो लागि समय निकालेर आफूलाई पनि अलि सशक्त बनाउन विभिन्न क्रियाकलापहरूमा सहभागी हुन भइरहेका छन्, जसले गर्दा यो दिवा सेवा केन्द्रहरू चाहिँ हाम्रो बालबालिका अथवा मस्तिष्क पक्षघात भएका र उहाँहरूका संरक्षकहरूलाई पनि एकदमै राम्रो दुवैको समग्र विकास हुने चाहिँ देखिन्छ।
संरक्षकका लागि संरक्षण भन्ने नयाँ अवधारणा चाहिँ कसरी विकास भयो?
यो चाहिँ कस्तो भने हामीले यो मस्तिष्क पक्षघात स्वावलम्बन समूह नेपालले विगत 40 वर्षदेखि मस्तिष्क पक्षघात भएका बालबालिकाहरूसँग काम गर्दै आइरहेको अथवा बालबालिका युवाहरूसँग काम गर्दै आइरहेका छौँ हैन। अनि त्यस क्रममा चाहिँ हामीले उहाँको संरक्षकहरूको विभिन्न गुनासाहरू, उहाँहरूको भोगाईहरू हैन सुनिसकेपछि चाहिँ हामीले बालबालिका बाहेक उहाँको संरक्षकहरूलाई पनि के गर्नुपर्छ, हामीले जस्तै अब पुनर्स्थापनाको सेवाहरू बालबालिकालाई यस्तो गर्नु उस्तो गर्नु हैन, घरमा गएर सिक्ने गराउने कुरा त गर्छौँ, तर तपाईँहरूलाई चाहिँ कस्तो अनुभव भएछ त भन्ने चाहिँ बिर्सिँदो रहेछ कि। अनि त्यही भएकोले गर्दाखेरि उहाँहरूको भोगालाई नै हामीले केन्द्रबिन्दुमा राखेर संरक्षकहरूको लागि संरक्षक भन्ने कार्यक्रम चलायौँ। त्यसमा चाहिँ मुख्यतया हामीले संरक्षकहरूलाई नै कसरी सशक्त बनाउने त, सशक्तिकरण गर्ने भन्ने हिसाबले हामीले चाहिँ क्रियाकलाप त्यसमा चाहिँ मैले अघि नै भने जस्तो संरक्षक समूहहरू बनाउने अनि उहाँहरूलाई विभिन्न सशक्तिकरण तालिमहरू दिने, उहाँहरूको स्वास्थ्य, उहाँहरूको जीविकोपार्जनमा चाहिँ हामीले चाहिँ सहयोग पुर्याएका छौँ। लगायत उहाँहरूलाई चाहिँ सङ्गठित भइसकेपछि आफ्नो छोराछोरीहरू लगायत उहाँहरूको आफ्नो अधिकारको लागि पनि पैरवी गर्न पर्छ भनेर पनि हामीले चाहिँ सहजीकरण गरेका छौँ। अनि त्यसै अनुरूप उहाँहरूले चाहिँ काम गर्दै गइरहेका।
हामीले अहिलेसम्म जति कुरा गर्यौँ, साथी संसार अथवा चाहिँ मस्तिष्क पक्षघात स्वावलम्बन समूह, अनि त्यसपछि मस्तिष्क पक्षघात स्वावलम्बन समूहका अभिभावकहरूद्वारा सञ्चालित दिवा केन्द्र, यहाँको सुविधा लिनलाई शुल्क लाग्छ कि के छ?
अब यो साथी संसार लगायत मस्तिष्क पक्षघात स्वावलम्बन समूह चाहिँ गैर सरकारी संस्था हो हैन। हामीले चाहिँ यसमा चाहिँ यो गैर सरकारी संस्था भनेर यसो नाफामूलक भएकोले हामीले चाहिँ यो अभिभावकहरूको कन्ट्रिब्युसनको आधारमा पैसा चाहिँ लिने गर्छ हैन। तर चाहिँ त्यो चाहिँ शुद्ध आर्थिक अवस्था अनुसार हुन्छ हैन। यो पारिवारिक आर्थिक अवस्थाको विश्लेषण गर्छौँ, त्यो अनुसार चाहिँ विभिन्न सेवामा चाहिँ उहाँहरूले चाहिँ के गर्न सकिन्छ भनेर हामीले चाहिँ उहाँहरूको पनि केही कन्ट्रिब्युसन होस् भन्ने हिसाबले हामी सेवा चाहिँ त्यसरी चाहिँ लिने गरेका छौँ।
दिवा केन्द्रहरूमा पनि शुल्क लाग्छ?
दिवा केन्द्रहरू चाहिँ हाम्रो अभिभावककै अगुवाईमा सुरु गर्ने, हामीले चाहिँ उहाँहरूलाई नै के भन्छ तयार गर्ने भएकोले उहाँहरूले आफ्नै निर्णय गर्छ। त्यसमा चाहिँ यो चाहिँ एकदमै फरक फरक छ। जस्तै बच्चाहरू लगे भएको त्यहाँ चाहिँ अब खाजाको होला, कुनै ठाउँमा यातायातको व्यवस्था पनि चाहिने हुन्छ, अनि त्यसको व्यवस्थापनको लागि चाहिँ शुल्क चाहिँ उहाँहरूले आफै नै निर्णय गरेर राख्नुहुन्छ, शुल्क चाहिँ लाग्छ।
दिवा केन्द्रहरू मस्तिष्क पक्षघात स्वावलम्बन समूहको चाहिँ निगरानीमा होइन, उहाँ हजुरहरूको सहयोगमा,
हाम्रो सहजीकरणमा उहाँहरूलाई हामीले अगाडि राख्छौँ। उहाँहरूले सञ्चालन गर्नुहुन्छ, हामीले त्यसमा चाहिँ टेक्निकल सहयोग र कुनै ठाउँमा चाहिँ आर्थिक अवस्था कमजोर छ भने आर्थिक सहयोग गर्ने गर्छौँ भने कुनै ठाउँमा चाहिँ हाम्रो चाहिँ एकदमै शुद्ध टेक्निकल सहयोग मात्र हुन्छन् र हाम्रो फिल्डको साथीहरूले चाहिँ एकदमै सहजीकरण गरिराखेको हुन्छ उहाँलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर।
अनि दिवा सेवा बाबु नानीहरूलाई राखिसकेपछि संरक्षकहरूको प्रतिक्रियाहरू चाहिँ कस्तो आइरहेको छ?
प्रतिक्रियाहरू त एकदमै राम्रो नि। हाम्रो बालबालिकाहरू अब घरबाट बाहिर जाने मौका मिल्यो अनि कति धेरै बालबालिकाहरू चाहिँ एकदमै त्यहाँ गइसकेपछि एकदमै खुसी हुने, उनीहरूको सानो सानो सुधारहरू पनि भएको र कति बालबालिकाहरू त अब शनिबार कुनै कुनै दिवा सेन्टर आइतबार पनि बिदा हुन्छ हैन, अनि बिदामा पनि हामी बच्चा जाने भनेर बच्चाहरूलाई आमाहरूलाई पिरोल्ने त्यस्तो पनि देख्छ। त्यसले गर्दा उहाँहरू एकदम खुसी हुनुहुन्छ।
भनेपछि बाबु नानीहरू र अभिभावकहरू दुवैको लागि चाहिँ राम्रो भएको छ।
एकदमै राम्रो, एकदमै राम्रो।
यसमा नेपाल सरकारको केही सहयोग छ?
नेपाल सरकारको अघि मैले भने जस्तो अब कति धेरै हामीले चाहिँ अब सामुदायिक स्कुलहरूमा हैन नै राखेका छौँ। त्यसपछि उहाँहरूले सामुदायिकमा स्कुल भरेपछि स्रोत केन्द्र जस्तो गरेर उहाँहरू हाम्रो बालबालिकाहरूलाई पनि भर्ना गरेको छ। त्यसपछि नेपाल सरकारले उपलब्ध गरेका अन्य सुविधाहरू पनि उपभोग गर्दै आइराखेका छन्, जस्तै खाजाको कुरा हैन, अपाङ्गता भएकाहरूलाई स्कुल गएपछि पाउने स्कलरसिपहरू यिनीहरू पनि पाइरहेछन्।
हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ। यहाँलाई अरू केही भन्नु छ कि?
त्यही हो कि अब मस्तिष्क पक्षघात लगायत अन्य यो स्नायु सम्बन्धी र विकासक्रम ढिला भएर अपाङ्गता भएकाहरूलाई पनि आज समुदायले हैन उहाँहरूलाई पनि सहयोग गरी उहाँहरूको विकासको लागि हामी काम गरौँ भन्न चाहन्छु।
हुन्छ, यहाँको कार्य व्यस्तताका बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर यति धेरै जानकारी दिनुभएकोमा आभार छौँ। तपाईलाई the Rose International Fund for Children, Rotary Club of Patan K-PAD, सक्षमता विकास समाज नेपाल र रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जको संयुक्त प्रस्तुति हामी सबै सक्षम छौँ कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझावको लागि adsonktm@gmail.com मा इमेल गर्न सक्नुहुन्छ। आजको कार्यक्रमबाट बिदा हुने समय भइसकेको छ। प्राविधिक संयोजनको लागि प्राविधिक मित्र सरोज थापालाई धन्यवाद दिँदै म निर्मला गेवाली पनि बिदा चाहन्छु। नमस्कार।
विगत 23 वर्षदेखि नेपालको अग्रणी इन्टरनेट र आईपीटीभी सेवा प्रदायकको रूपमा रहेको र देशमै पहिलो पटक फाइबर इन्टरनेट।